हेलो एभ्रिवान, नमस्ते, सेवा, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज फेरि नयाँ ब्लग लिएर आइसकेको साथीहरू, हेरेर अन्तिमसम्म साथ दिनुहोला।
आज चाहिँ हाम्रो घरमा सेलरोटी बनाउँदैछौँ हो। सो यो चाहिँ मैले हिजै राति भिजाएर पनि चामल चाहिँ रेडी भएछ, भिजिसकेछ हो। अन्त अब यसलाई चाहिँ मिक्सरमा पिसेर लिक्विड बनाउने छु है त साथीहरू। साथीहरू, मैले चाहिँ अहिलेको चामललाई पिसेँ हो, यतिको भयो। अन्त अब यसमा चाहिँ थोरै घिउ हाल्ने, स्वाद अनुसार चिनी, अनि म चाहिँ थोरै सुजी पनि मिसाउँछु है। अनि अरू केही पनि हाल्दिनँ, एकदम सिम्पल छ मेरो रोटी बनाउने तरिका चाहिँ। मैले चाहिँ सबै हालेर पनि यसलाई मजाले फिटेँ होइन। अन्त अब मैले यसलाई रेस्ट गर्नको लागि 3 to 4 घन्टा चाहिँ राख्छु। साथीहरू, हामी चाहिँ बजारको लागि निस्किसक्यौँ होइन। आज चाहिँ हाट बजार लाग्छ नि त। यहाँ बिचमा चाहिँ मेरो बच्चा बोलिरहेको छ हो, त्यसको लागि चाहिँ सरी। अन्त आज सन्डे बजार लाग्छ, सागसब्जीहरू पुरा पाउँछ, फलफुलहरू पुरै सस्तै पाउँछ नि त हाटमा, त्यही भएर हामी जाँदैछौँ हो। यहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ, हामीलाई बजार लगेर जाँदै हुनुहुन्छ आज हो। अन्त 10-15 दिनको लागि आज एकैचोटि आलु प्याजहरू सागसब्जी लिएर आउने हो कि, बार बार बच्चासँग जानलाई गाह्रो हुन्छ नि त। अब चाहिँ म डाइरेक्ट बजार पुगेर देखाउँछु ल हजुरहरूलाई। साथीहरू, हामी चाहिँ बजार आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी, म र मेरो बच्चा मात्रै जाने हो, छोरी मात्रै। छोरी चाहिँ हिँड्दैछ अघि अघि, बुढा र उता बाबु चाहिँ गाडीमै, हामी चाहिँ यहाँबाट जाँदैछौँ। यहाँ चाहिँ म दाल र चना सोध्दैछु, अन्त लिएर पनि जाने हो यहाँबाट चाहिँ। अन्त यहाँ चाहिँ सबै पाउँछ है, साग सब्जी फलफुल होइन, चामलदेखि ल्याएर सबै नै पाउँछ, एभ्रिथिङ जम्मै पाउँछ यहाँ चाहिँ। अनि आज चाहिँ हटिया पनि हो कि, अनि सस्तो पनि पाउँछ, न त उहाँ त हाम्रो नजिकै पनि छ होइन कम्प्लेक्स, तर त्यहाँ चाहिँ यहाँभन्दा अलि महँगो पर्छ हो। अन्त यस्तै छ साथीहरू, गर्मी कति धेरै पो छ त आज त, घाम यति चर्केको छ नि। हेर्नुहोस् है, यहाँ साइड साइडमा सबै छ, सबैको दोकानहरू राखिरहेका छन्, पसलहरू। छोरी हिँड्दैछ है त है साथीहरू। उता यहाँदेखि परतिर चाहिँ फलफुल पाउँछ। अब यहाँबाट चाहिँ फलफुलहरू पाउँछ हो। छोरी हिँड्दैछ।
यहाँ रुक न, एप्पल हेर न, एप्पल कैसे भैया?
एप्पल 200, यो 100। काटो फटाफट काटो दे रोका। ब्याग नहीं दे दिया चल।
हजुर हुन्न के?
हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ सबै पाउँछ, केराहरू पनि, बनानादेखि लिएर होइन, सबै फलफुल पाउँछ।
बोलिए चला बोलिए।
जमिन उता उता त्यो कोकोनट कसले काटिदिने?
इसी खाना अरे 10 रुपये।
केला कैसे भैया?
हाँ वो 50 वो 30
ये 40 में नहीं आएगा?
है ना, पूरा दे दिया 50 दिया,
ये वाला 40 में दे दीजिए ना,
16 है 50 दिया।
थोड़ा बड़ा बड़ा नहीं है, वो थोड़ा बड़ा है, वो वाला भी दे दो, वो वाला दे दो ना एक बार।
अच्छा होगा लीजिए। ये
दिखाओ एक बार कितना हुआ हुआ ये
16 है 50 का, ठीक है, 6 7 है,
6।
75 दिया।
हाँ
साथीहरू, मैले बनाना लिएँ हो। अब यता चाहिँ सब्जी मन्डी है, सब्जीहरू हेर्नुहोस् है के के पाउँछ।
साग कैसे दियो भैया? अब यो हिँड्नु न सिधै सिधै हिँड बाबु। टमाटर कैसे है? हाँ हेर्नु आऊ,
टमाटरको भाउ चाहिँ अलिक सस्तो भएछ है साथीहरू। अब चाहिँ हामी आलु प्याज किन्ने यताबाट।
आलु लाने क्या अब?
मैले पुरै चाहिँ भिडियो बनाउन सक्दिनँ होला कि, बाटोमा अप्ठ्यारो छ हो।
आलु कैसे दिया?
म आलु छान्छु, यहाँबाट लगेर जान्छु आलु प्याज यहीँ एकै ठाउँबाट लान्छु सधैँ नै क्या साथीहरू म।
थोड़ा और नहीं है, अच्छे वाला निकालो ना।
साथीहरू, म चाहिँ बजारबाट घर आइसकेँ हो। अन्त यो मैले चाहिँ पिठो अघि रेस्ट गर्नलाई राखेको थिएँ नि त, त्यो 3-4 घन्टा भइसक्यो। अब चाहिँ म बनाउनलाई सुरु गर्न लागेँ हो। अन्त एकचोटि चाहिँ मजाले चलाइदिनु पर्छ क्या फेरि बनाउनु अघि चाहिँ, त्यही भएर चलाउँदैछु है साथीहरू। म चाहिँ अब सेल बनाउन आँटेँ। यो चाहिँ डिउको बोतल काटेको है साथीहरू। यत्तिकै पनि बनाउन आउँछ, तर यसमा बनाएको मैले चाहिँ। अन्त अब हेर्नुहोस् है, मेरो यो चाहिँ फर्स्ट ट्राई हो। अन्त फर्स्ट ट्राई चाहिँ त्यति राम्रो हुँदैन कि अरू बेलाभन्दा चाहिँ, जस्तो सेकेन्ड थर्डमा जस्तो हो। फेरि पनि घरमा खानालाई जस्तो भए पनि हुन्छ हो। आज चाहिँ
राम्रै बनाएन क्या, हेर्नुहोस् है। तेल त तत्तिकै हो कि कसो हो साथीहरू, तत्तिएन जस्तो छ हौ, साह्रै निस्केन हो। हेर्नुहोस् न यो ब्याटर, यसमा चाहिँ हालेर बनाउने, मेरो रोटी पकाउने।
यहाँ चाहिँ चिकन फ्राई गर्नको लागि मेरिनेट गर्दैछु म चाहिँ। अन्त चिकन फ्राई चाहिँ मेरो हस्बेन्डको एकदमै फेभरेट है। अन्त उहाँको लागि त्यही भएर बनाउँदै गरेको। मेरिनेट गरेर यसलाई 1-1.5 घन्टा राख्ने हो रेस्टको लागि।
यहाँ चाहिँ तिनवटा खोर्सानी काटेको हो,
डल्ले खोर्सानी।
डल्ले खोर्सानी।
यहाँ चाहिँ
चटनी बनाउँदै हो।
कसको लागि हो छोरी स्पेसल?
पापा।
पापाको लागि हो। पापा भोलि कहाँ जाने हो?
पापा भोलि ड्युटी जाने हुनुहुन्छ उता।
चिकन फ्राई गर्न चाहिँ मैले अहिले राखिसकेँ। अन्त फ्राई पनि हुँदैछ हो। अन्त अब यसपछि चाहिँ थोरै यहाँ अचार पनि बनाउनलाई राखेको छु कि, यो अचार पनि बनाउने हो है त। बनाइसकेर देखाउँछु। अचार पनि मैले मोलिसकेँ। अन्त अब अचार पनि रेडी भयो, मासु पनि फ्राई भइसक्न लाग्यो। साथीहरू, आज चाहिँ दिनभरि मेरो यस्तै भयो है, बनाउने, बजार जाने आउने होइन। अब चाहिँ राति पनि भइसक्यो, अब खाने बेला भयो हाम्रो चाहिँ। यो चाहिँ रातको के भनौँ डिनरै हो भनौँ न होइन। यो चाहिँ मेरो बुढाको लागि प्लेटमा रेडी भइसक्यो। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै अब नेक्स्ट ब्लगमा फेरि आउनेछु। Bye bye.